लोयल्टी एकेडेमीमा काठमाडौं उपत्यका विकास प्राधिकरणको डोजर। विद्यालय जस्तो संवेदनशील क्षेत्रमा सरकारी निकायले किन गर्यो गैर जिम्मेवार हरकत? पीडित भन्छन् छापामार शैलीमा आएको पत्रकार धमला सहित प्राधिकरण टोली गैर न्यायिक। जनप्रतिनिधि भन्छन् बिना सूचना तथा जानकारी नै प्राधिकरणको हरकतले निराश बनायो। यो हो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 स्थित लोयल्टी एकाडेमी, जहाँ गत भदौ 21 गतेका दिन साँझ बिना जानकारी काठमाडौं उपत्यका विकास प्राधिकरण काठमाडौँले डोजर लगाएर पर्खाल भत्काएको हो। विद्यालय सञ्चालक विजय साम्बा हाम्फे र स्थानीयले प्राधिकरणको सो कार्यलाई गैर न्यायिक र छापामार शैलीको संज्ञा दिएका छन्। उसो त विद्यालय सञ्चालक साम्बा हाम्फेले 2055 सालमा जग्गा किनेर विद्यालय सञ्चालन गर्ने सोच बनाउँदा सो क्षेत्र करिब करिब जङ्गल जस्तै रहेको पछि आएर विकास गरेको बताउँछन्।
यहाँ म आउँदाखेरि केही पनि थिएन। एउटा क्वालिटी एजुकेसनको एउटा उद्देश्य लिएर मैले यो विद्यालय खोल्ने भने यो ठाउँमा केही नहुँदाखेरि म आएको तीन दशक अगाडि।
उनले सरकारी वा विवादित जग्गा नभई नम्बरी जग्गा किनेको धनी पूर्जादेखि आवश्यक सबै कागजात भएको र निरन्तर सरकारलाई कर तिर्दै आएकोमा बारम्बार खोला उकासको कुराले तनाव दिने गरेको पीडा व्यक्त गर्छन्। लामो समयदेखिको विवादमा बारम्बार समस्या समाधान हुने तर त्यही समस्या बल्झिने विषयले आफू र स्थानीयलाई पनि तनाव दिने गरेको गुनासो गरेका छन्। सो विषयमा स्थानीय सरकार, प्राधिकरण लगायतका सम्बन्धित निकायमा छलफल र समस्या समाधानका लागि पहल भइरहँदा बिना जानकारी प्राधिकरणले डोजर र पत्रकार ल्याएर अनावश्यक हङ्गामा गरेकाले निराश बनाएको बताउँदै कानुनी राज्यको खिल्ली उडेको साम्बा हाम्पेले बताए।
हामी कानुनी राज्यभित्र कानुनी संरक्षण हामीले खोजिराखेको हो।
काठमाडौं उपत्यका विकास प्राधिकरणको टोलीले लोयल्टीले ओगटेको अनधिकृत जमिन खाली गराउन भन्दै पर्खाल भत्काउन आएको, त्यो पनि सहरी विकास मन्त्रालयको ठाडो आदेशको हवाला दिएको रहेछ।
जुन तपाईँको उपत्यका प्राधिकरणबाट हामी आएको भनेर त्यो पनि मन्त्रीको ठाडो आदेशमा आएको भन्छ। अब हो कि होइन तपाईँको? मैले त अहिलेसम्म मलाई जहाँसम्म लाग्छ सहरी विकास मन्त्रीलाई यो थाहै छैन जस्तो लाग्छ होइन। तर तपाईँको मन्त्रीको नाम बेचेर पनि काम गर्ने कर्मचारीहरू पनि हामी हुँदो रहेछौँ। त्यो पनि शनिबारको दिन मान्छे तपाईँको व्यस्त भइरहेको दिन, अनि संस्था हो नि यो त भित्र संस्था।
सो विषयमा हामीले लोयल्टी रहेको वडा नम्बर 9 का वडा सदस्य रमेश कुमार गौतमसँग सोद्धा स्थानीय निकायसँग समन्वय नगरी विद्यालय जस्तो संवेदनशील क्षेत्रमा एक्कासी डोजर लगाउनु उपयुक्त नभएको भन्दै रोष व्यक्त गरे।
यो बाटोको विषयमा के कसरी यसलाई सहज तरिकाले यसको निकास दिन सकिन्छ भन्ने बारेमा हामी आफै पनि लागिरहेका छौँ। हामी प्राधिकरणसँग पनि समन्वय गर्थ्यौँ, उनीहरूलाई पनि हामीले सहयोग गर्ने थियौँ। तर यो नभएर हिजो एक्कासी आएर यसरी चाहिँ नि यो स्कुलको कम्पाउन्डभित्र हानिदियो भन्ने खबर आएको छ। यो हान्ने चाहिँ यो हामी आफैलाई पनि हामी म वडाको प्रतिनिधिको उसले पनि मैले चाहिँ यो खासै त्यति चाहिँ उपयुक्त ठानेको छैन।
छापामार शैलीमा आएको प्राधिकरणको टोलीले एकजना चर्चित पत्रकार ऋषि धमलालाई ल्याएको भन्दै साम्बा हाम्पेले पत्रकार धमला नबुझी न्यायाधीश जस्तै बनेको आरोप लगाएका छन्।
रिपोर्टर्स क्लबबाट ऋषि धमलाजी पत्रकारको उसमा आउनुभएको थियो, उहाँसँग नै मेरो चाहिँ एउटा गुनासो पुगेको थिएँ मैले। उहाँले चाहिँ एकैचोटि क्वेसनहरू कस्तो भने पत्रकारले गर्ने खालको एउटा त्यो हैसियतभन्दा पर गएर सोध्नु भएको छ, हडप्नु पाइन्छ, एउटा न्यायाधीशै भएर सरकारै भएर उहाँ आउनुभएको थियो। उहाँले त तपाईँको न्याय अन्याय छुट्याउनुलाई के अरे पत्रकारिताबाट लानुपर्ने।
गौतमले कुनै पनि कार्य गर्दा स्थानीय निकायलाई जानकारी आउनुपर्नेमा प्राधिकरणले बिना जानकारी वडामा हस्तक्षेप गरेको आरोप लगाए। सो कार्यप्रति रुष्टता व्यक्त गर्दै गौतमले भने,
नोटिस आउनुपर्ने। यसरी भत्काउन आउँदाखेरि हामीसँग चाहिँ नि समन्वय नगरेर यसरी भत्काए आएको हुनाले यो चाहिँ हाम्रो चाहिँ अलिकति हामीलाई अलिकति बाइस गरेका छन्।
स्थानीय भद्रकुमार बोखिमले थाहा जानकारी नदिई भत्काउन आउनु निकै नै गलत भएको बताएका छन्।
करिडोरको विषयमा हामीहरूले पटक पटक चाहिँ जो काठमाडौँ विकास प्राधिकरण कार्यालयमा पनि डेलिगेसन गएर थियौँ, भूमि सुधार मन्त्रालय पनि गएर थियौँ, हाम्रो सहरी विकास मन्त्री हाम्रो प्रकाश मानज्यूकोमा पनि गएर थियौँ। जुन यो एउटा समस्या आएपछि यहाँको जुन एउटा यो लोयल्टी बोर्डिङ स्कुलको सञ्चालक हाम्रा विजय सरले भनिरहनु भएको छ, किन यो एक आएपछि छापामार शैलीमा यो काम गर्नु उचित छैन नि बाबा।
अर्का स्थानीय ज्येष्ठ नागरिक ईश्वरी बहादुर भुजेलले थाहा जानकारी नदिई विद्यालय जस्तो संवेदनशील क्षेत्रमा अपराधी जस्तै व्यवहार गरिएको भन्दै रोष व्यक्त गरे।
बोलाएर उनलाई पनि राखेर हानेर लडाइदिए भए हुन्थ्यो नि। त उसले जानै मारे त होइन होला नि हो, ज्यान मारे त मुम्केर आउँछन् कानुनले। अहिले त त्यसरी गर्छ।
विद्यालयका प्रशासनिक प्रमुख हरिप्रसाद दाहालले शनिबारको दिन शान्त अवस्थामा विद्यार्थीलाई आतंकित पारेको आरोप लगाएका छन्।
शनिबारको दिन अब सबै बिदाको बेला थियो होइन, 81 आतङ्की तरिकाले यो सहरी विकासबाट मान्छेहरू आएर यो विद्यालयको वालहरू तोड्ने कार्यक्रम भएको छ। एकदमै निन्दनीय छ र यो एकदमै यसले गर्दाखेरि विद्यार्थीहरूमा एकदमै त्रास फैलिएको छ र यो एकदमै नराम्रो घटना घटेको छ मलाई जस्तो लाग्छ।
यसरी शनिबारको छुट्टीको दिन पारेर छापामार शैलीमा आएको उक्त प्राधिकरण टोलीको कार्यलाई शङ्कास्पद र पूर्वाग्रह सहित भएको हुन सक्ने साम्बा हाम्फेको शङ्का छ।
अचानक तपाईँको छुट्टीको बेला, यहाँ त विद्यालय छ, होस्टेल छ, हामी त बाहिर बसे के अरे बाहिर गइएको थियो। अचानक कुनै जानकारी नदिई, थाहै नदिई एउटा चाहिँ तपाईँ छापामार शैलीमा उपत्यका विकास प्राधिकरण भनेर, उपत्यका प्राधिकरणको प्रमुख हुँ भनेर शनिबारको दिन प्राधिकरण किन आयो त? शनिबारको दिन थाहै नदिकन किन आयो त? जानकारी नदिकन किन आयो त? होइन, तपाईँको छापामार शैलीमा त्यहाँ कसैले थाहै नदिकन फेरि जहाँ त्योपट्टि हाम्रो एउटा गेट छ, त्यसमा शनिबारको दिन गेट बन्द हुन्छ, त्यहाँ कोही नभएको बेलामा चाहिँ तपाईँको चाहिँ पर्खाल लडाएर बसौँ, पछि छलफलमा बसौँ भन्दा नि बस।
उपत्यका विकास प्राधिकरण काठमाडौँले बिना जानकारी भत्काएपछि केही बेर बाटो अवरुद्ध गरेको र पछि बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी आएपछि अवरुद्ध बाटो खुलाएको सञ्चालक साम्बा हाम्फेले बताए।
मेयर साहब आइपुग्नु भयो र मेयर साहबलाई मैले सोद्धाखेरि मेयर साहबलाई पनि थाहा रहेनछ। उहाँको यो एरियाको त हाम्रो त प्रमुख, हाम्रो अभिभावक भने पनि जे भए पनि तपाईँको नगर पिता नै हो, नगर प्रमुख नै हो। उहाँ आइपुग्नु भयो। उहाँ आइपुगिसकेपछि बाटो चाहिँ हामीले तुरुन्त खोलिदियौँ।
विगत लामो समयदेखिको यो क्षेत्रको समस्या समाधानका लागि सम्बन्धित नगरपालिका समक्ष जानकारी राखेको र सो समाधानको आश्वासन दिएकाले पनि समस्या हल हुने विश्वासका बीच सो घटना भएकोले साम्बा हाम्फे चिन्तित भएका छन्।
हाम्रो यो एरियाको प्रभावित सबै मान्छेहरूको एउटा समूहहरूले चाहिँ तपाईँको हामी हाम्रो वडा कार्यालयमा, हामी यो बुनपा 9 पर्छ, वडा कार्यालयमा वडासँगै नगरपालिका नगर प्रमुखलाई समेत हामीले चाहिँ निवेदन दिइसकेका छौँ र नगरपालिका प्रमुखले चाहिँ यो एउटा धोबी खोला कायम गराउने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले कन्फिडेन्सियल बनाउनु भएको छ र उहाँले चाहिँ एउटा यो समस्याले समाधान गर्ने भनेर लानुभएको हो।
समस्याको चुरो। आफूले 2057 सालमा जग्गा किनेदेखि आजको समयसम्म निरन्तर बाधा अडचन खेप्दै आएको साम्बा हाम्फेको दुखेसो छ।
72 पछाडि, भूकम्प पछाडि 73-74 फेरि उपत्यका प्राधिकरणले चाहिँ यहाँ धोबी खोला करिडोर बनाउने, बाटो बनाउने भनेर फेरि आयो। त्यतिखेर फेरि ठुलो समस्या आयो। ठुलो समस्या आउँदाखेरि फेरि विवाद भयो, फेरि छलफल भयो, अनि छलफल भएर फेरि त्यही नै भन्यो। सुरुदेखि नै अब 21 सालको नापीअनुसार तपाईँहरू गर्नुहुन्छ नि गर्नुहोस्, होइन, खोला जहाँ छ त्यहाँबाट तपाईँहरू खोला उत्खनन गरेर लानुहुन्छ भने लानुहोस्, र अहिलेको खोलालाई कायम गर्नुहुन्छ भने गर्नुहोस्, तर खोला एउटा बनाउनुहोस्, होइन, खोला एउटा बनाउनुहोस् भन्दाखेरि तपाईँको पहिलाको उसमा चाहिँ हामी अब पुरानो खोला होइन, भोग चलन नक्सामा यस्तो भयो भने भोग चलनमा यस्तो छ भनेर हामीले कागज बनाएर कम्पाउन्ड घेरियो, बनाएर बस्यो।
जग्गादेखि संरचना बनाउनेसम्म कानुन सम्मत गरे पनि समस्याले हैरान भएको उनको गुनासो छ।
सार्वजनिक जग्गा त छँदैछ नि, कहाँबाट सार्वजनिक जग्गा हुनु? तर तपाईँको यो दुईटा खोलामा एउटा खोलामा मेरो चाहिँ किनेको जग्गा गएको छ, त्यो तिरो तिरिराखेको जग्गा, र तपाईँको पुरानो बाटो जुन पुरानो जुन खोला 21 सालको खोला हटाउने भनेर मलाई एसएस चिन्ह राखेर नापीले एसएस चिन्ह राखेर मलाई जुन नक्सा दियो हरियो ब्लु प्रिन्ट, त्यो नक्सा। तर पछि तपाईँ 23 साल 73 सालसम्म चाहिँ तपाईँको त्यो एसएस चिन्ह भएर जुन मैले विश्वास लिएर मैले चाहिँ एउटा मिलापत्र गरियो, त्यो नक्सा के अरे भित्र खोला नदेखेको नक्सा पनि पाइयो। फेरि 74 सालदेखि फेरि खोला हालेर चाहिँ त्यो एसएस चिन्हको मतलबै नगरिकन भित्र चाहिँ फेरि खोला हालेर गरेको कारणले यो समस्याहरू आएको छ।
लोयल्टीको जग्गा सरकारी होइन, व्यक्तिसँग किनेर राज्यका सम्बन्धित निकायलाई निरन्तर कर तिरिरहेको छ। उसँग जग्गा धनी पूर्जा छ र यो कानुन सम्मत छ भने समस्याको मुख्य कारण हो के त?
अहिले सबभन्दा ठुलो विवाद भनेको दुईटा खोला हो क्या। दुईटा धोबी खोला बनाउनु तपाईँको नेपाल सरकारले आफ्नो नक्सा चाहिँ यो एरियालाई हेरेर अपडेट नगर्नु नै यो एरियाको सबभन्दा ठुलो समस्या हो मैले देखेको चाहिँ।
स्थानीय भद्रकुमार बोखिमले पनि अहिलेको मुख्य समस्या भनेको दुईवटा धोबी खोला भएको गुनासो गरेका छन्।
दुईटा खोला हुन सक्छ कि सक्दैन, यो कुरा चाहिँ पहिला सरकारले निर्णय गर्नुपर्छ। धोबी खोला दुईटा हुन सक्दैन, दुईटा खोला हुन सक्छ कि सक्दैन, यो कुरा चाहिँ पहिला सरकारले निर्णय गर्नुपर्छ।
सोही ठाउँका ज्येष्ठ नागरिक ईश्वरी बहादुर भुजेलले आफूले पनि सो ठाउँमा 64 सालमा जग्गा लिँदा खोला विवादका लागि लामो समय मुद्दा लडेको स्मरण गरेका थिए।
यो खोला सोलामा मुद्दा गर्ने बेलामा पहिला म थिएँ। यो खोलो यता माथिबाट कताबाट आएछ उता गएको छ भनेर भन्थे, माथि माथिबाट गएको छ भन्थे। मैले 64 सालमा जग्गा लिएको यहाँ। यो स्कुलको जग्गा पनि, यो स्कुल भएको सिँगै जग्गा पनि सरकारी जग्गा हो भन्ने मान्छेको भनाइ थियो यहाँ। तर त्यो होइन रहेछ, त्यो स्कुलकै नाउँमा रहेछ पहिलादेखि।
सुरुमा खोला या अरू कुनै विवाद नरहेकोले धमाधम जग्गा किनेर त्यो क्षेत्रमा विद्यालयदेखि बस्ती विकास गरिएको, तर पछि आएर खोलाको विवादको समस्या रहेको थाहा पाएको बताउँछन् सञ्चालक साम्बा हाम्पे।
21 सालको नापी नक्सा अनुसार यो चाहिँ अब दुईटा गाविसभित्र पर्छ क्या यो लोयल्टी एकाडेमीको कम्पाउन्ड चाहिँ। त्यो तत्कालीन एउटा चाहिँ महाङ्काल खड्गभद्रकाली गाविस, एउटा चाहिँ तपाईँको के अरे कपन गाविस। कपन गाविस र यो यसको चाहिँ अब अहिले दुईटा गावि र यसको एउटा कम्पाउन्ड अहिले पछिल्लो समयमा भएको छ। र पछि त्यो नापी नक्सा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब हामीलाई थाहा भयो कि तपाईँको चाहिँ एउटा चाहिँ यहाँ भङ्गालो रहेछ, यहाँबाट बिचमा एउटा चाहिँ खोला बग्दो रहेछ 21 सालको नापीभन्दा अगाडि। त्योभन्दा पहिले हामीलाई थाहा भएन किन्दाखेरि होइन, अनि बढ्दो रहेछ। पछि हाम्रो जग्गा जति चाहिँ खोलामा जाँदो रहेछ होइन, खोलामा जाँदो रहेछ। खोलाले अहिलेको वर्तमान खोलाले र अहिले तत्कालीन खोलामा चाहिँ पानी बग्दैन रहेछ, अर्कोतिर धार परिवर्तन गरेर गएको रहेछ।
साम्बा हाम्पेको जस्तै नियमअनुसार बनाइएको पक्की घर खोला उकासको मारमा पर्ने चिन्तामा छन् अर्का स्थानीय निर्मल कुमार श्रेष्ठ।
खोइ अब जाने भयो भन्छन् भन्न चाहिँ होइन। अब 57 सालमा जग्गा लिएको, पहिला सुरुमा हामीले यहाँ खोला सोला केही पनि थिएन है। हामीले जग्गा लिँदाखेरि भनेको ब्लु प्रिन्ट अनुसार हामीले जग्गा खरिद गर्ने हो। त्यो ब्लु प्रिन्टमा अहिले पुरानो ब्लु प्रिन्ट छ मसँग, त्यसमा कुनै किसिमको ऊ पनि छैन, खोला सोला भनेर छेउमा ऊ पनि छैन। त्यसपछि जग्गाहरू किनियो।
सरकार र स्थानीय निकाय एउटै छ, तर उसैले बारम्बार फरक फरक कानुनी झमेलामा फसाइरहेको छ स्थानीयलाई। जसले 73 सालमा नभएको देखाएको खोला उसैले पुनः 74 सालमा जग्गाको बीचमा 21 साल अघिकै खोला देखाउँछ। यसमा के कसैको पूर्वाग्रहको आशंका गर्न मिल्दैन र? यो कस्तो अन्याय हो? पुनः साम्बा हाम्फे।
अलिकति बस्ती पनि बढिसकेपछि चाहिँ अनि उतापट्टि जुन हाम्रो एउटा नम्बरी जग्गाबाट रैकर जग्गाबाट बगिराखेको खोलालाई त्यो खोला नै कायम गर्यो र यताको पहिला हामीलाई एउटा नक्सा दियो, एसएस लेखेर यो भित्रको जग्गा चाहिँ तपाईँको पर्सनले दियो, त्यो टेक्निकल कुरा त्यो नापीको बुझिएन हो भने भनियो, एसएस लेखेको नक्सा नि मलाई दिएछ। 73 सालसम्म चाहिँ फेरि भित्र खोला नदेखेको नक्सा मलाई दिएछ होइन। त 74 सालदेखि चाहिँ फेरि तपाईँको त्यो उपत्यका प्राधिकरणले बाटो खोल्ने बेलामा चाहिँ फेरि नक्सा कस्तो देखियो भने भित्र के अरे खोला हालेको, फेरि पुरानो खोला 21 साल अनुसारका खोला कायम गरेको चाहिँ एउटा नक्सा फेरि पछि दिन थाल्यो।
आफ्नो घर कानुन विपरीत हो भने 2057 सालदेखि अहिलेसम्म सरकारले कर किन लिएको भन्दै प्रश्न गर्छन् स्थानीय निर्मल कुमार श्रेष्ठ।
त्यतिखेरसम्म चाहिँ त्यो घर बनाउन यो यहाँ खोला थियो भने सरकारले मसँग बरोबर करहरू पनि लिइरहेको छ। मैले घर निर्माण सम्पन्न गरेदेखि कर पनि तिरिरहेको छु। जग्गाको मसँग जति छ, जति जग्गा छ मेरो त्यतिमा नै मैले घर बनाएको छु भने त्यो अहिले आएर चाहिँ 64 सालमा चाहिँ फेरि के 64 कि अब 67 कति सालमा आएर चाहिँ यो नयाँ नापीले चाहिँ मेरो जग्गामा चाहिँ खोला बनायो। यो हामीलाई चाहिँ अलि अन्याय परेको छ। जोसँग लाल पूर्जा छ, घर निर्माण सम्पन्न छ, इजाजत छ, कर तिरिरहेको छ भने हामीलाई के आधारले सरकारले चाहिँ।
समाधान। 3 दशकदेखिको निरन्तरको विवादले लोयल्टी मात्र होइन, त्यस क्षेत्रको बाक्लो बस्तीलाई तरङ्गित बनाइरहेको छ खोला उकासले। अब यसको दीर्घकालीन समाधान के हो त?
दुईटा खोला हुनु भएन, एउटा खोला बनाउनु पर्यो। एउटा खोला भएन जताबाट बगाए पनि हुन्छ, मैले त्यतिखेरै भनेको छु। र अहिले पछिल्लो समयमा योभन्दा 2-3 महिना अगाडि चाहिँ उपत्यका जिल्ला प्राधिकरणले यहाँ रेखाङ्कन गर्ने जग्गा खोज्ने भन्दै आउँदाखेरि मेरो कुरा त्यस्तो भएको थियो। तपाईँको नक्सामा खोला लेखेछ, खोला यो लोयल्टीको भित्रको जग्गामा मात्रै खोला छैन। यो 73 43 भन्ने किता चाहिँ तपाईँको ठुलो भेग र जहाँ मान्छेले चाहिँ नक्सा बनाएर के अरे धनी पूर्जा लिएर तपाईँको चाहिँ उता जग्गा जमिन बनाएर आफ्नो घर बनाएर निर्माण सम्पन्न गरेर बसेको चाहिँ ती सबैले व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँले त्यो अनुसारले खोला उत्खनन गर्नुमा लाग्नुहोस्, होइन भने अहिले भइसकेको र बस्ती बसिसकेको अवस्थाले चाहिँ व्यवस्थित गर्नुहोस् तपाईँले, त्यतापट्टि लाग्दा राम्रो हुन्छ भनेर मैले त्यतिखेर पनि भने हो।
यदि प्राधिकरणले 21 सालकै अनुसार बस्तीको बीचबाटै खोला उकास गर्छ भने पनि आफूलाई कुनै समस्या नरहेको, तर हाल साबिक अनुसारकै जग्गा दिलाइदिनुपर्ने माग पनि राख्छन् सञ्चालक साम्बा हाम्फे।
यो भित्र तपाईँको खोला देखिएछ भनेर भन्यो भने हालसाबिक अनुसारको मलाई मेरो जग्गा जति छ होइन, मेरो धनी पूर्जा अनुसार मैले सबै कागजपत्र पेस गरेको छु, त्यो अनुसारको मेरो जग्गा पुर्याइदियोस्, मेरो त भन्नु केही पनि छैन। त्यसले गर्दा यो समस्या भनेको खोला हो, यो खोलाले व्यवस्थित गर्ने बित्तिकै यो हुन्छ।
स्थानीय ज्येष्ठ नागरिक भुजेलले पनि लोयल्टीका सञ्चालक साम्बा हाम्फेको जग्गा खोला पारी रहेको र यदि खोला उकास गर्ने हो भने सरकारले उक्त जग्गा उपलब्ध गराउनु पर्ने धारणा राख्छन्।
यो जग्गा खोलामा हो भने त्यो खोलो दिनु पर्यो नि यो स्कुललाई। त्यो त लाटाले पनि जान्ने कुरा छ। पहिला हामीले जग्गाले मैले 64 सालमा लिएपछि खोला जग्गा परेबाट हामीलाई मुद्दा लाए। अब स्कुलको मात्रै होइन, जग्गाको पनि पैसा दिनु भन्ने फैसला छ हामीसँग। यो सरकारले पैसा दिएको छैन। त्यसरी जनताले दुःख पाएको छ। 24 जना लिएर लडेको थिएँ म। ल अब कुरो यही हो सर।
साम्बा हाम्फे आफू खोला उकासको कार्यमा सरकारलाई सघाउन तयार भए पनि सो समस्या लोयल्टीको मात्रै नभएर त्यो क्षेत्रमा विस्तार भइसकेको बाक्लो बस्ती र त्यहाँका जनताको पनि समस्यालाई ध्यान दिन पनि आग्रह गर्छन्।
म त तयार छु, तर उहाँहरूले चाहिँ यहाँ जति पनि व्यवस्थापन गरिसके नि लोकल गभर्मेन्टले, स्थानीय सरकारले चाहिँ यहाँनिर धनी पूर्जा दिइसकेछ, कतिपय परत गएर प्लटिङ भएछ, यहाँ मेरोमा पो छैन त होइन, उता गएर प्लटिङ भएछ, धनी पूर्जा ल्याएछन्, उहाँले घरको नक्सा पास गरेर घर बनाएर बस्नु भएको छ। यी सबै कुराहरू व्यवस्थापन गर्न सक्छ भने मेरो विषयमा केही छैन, मैले अब यो पनि दिन तयार छु क्या तपाईँको।
स्थानीय भद्रकुमार बोखिम साम्बा हाम्फेको कुरालाई सहमति जनाउँदै भन्छन्, आफूहरूले सरकारका सबै निकायसँग सो समस्या समाधानका लागि जानकारी गरिरहेको बताउँछन्।
यो अन्याय भयो। यो किनभने अझै पनि यो काम गर्दाखेरि सबै यहाँका प्रभावित मान्छेहरू घरहरू 93 घरहरू छन्। हामीले प्रत्येक हाम्रो 93 घरको आफ्ना कागज प्रमाणहरू हाम्रो सम्बन्धित निकायमा हामीले पुर्याएको छौँ, हामी सम्बन्धित वडा कार्यालयमा पुर्याइरहेछौँ। यहाँको चाहिँ जो हाम्रा मेयर साहबले हामीले दिइरहेछौँ, हामीले भूमि सुधार मन्त्रालयमा कागजपत्र लगिरहेछौँ, हामीले सारा हामीले गरिरहेछौँ। त्यसको छानबिन होस् न बाबा, कतिको चाहिँ जो मान्छेहरूको चाहिँ जो कति प्रभावित हुन्छ त। ठिक छ, खोला लानु केही आवश्यकता छैन, तर कति प्रभावित छ। तर यो खोला।
सो क्षेत्रका 80 देखि 90 घरधुरी समेत प्रभावित हुने भएकाले सम्बन्धित निकाय कसैको आग्रह र पूर्वाग्रहमा नअल्मलिकन समस्या समाधानका लागि जिम्मेवार हुनुपर्ने बताउँछन् साम्बा हाम्फे।
यो मेरो मात्रै समस्या होइन, अब तमाम तपाईँको यहाँभन्दा तलको मान्छेको समस्या छ। टोटल यहाँबाट हेर्ने हो भने तपाईँको 21 सालको नक्साले यही 9 नम्बर वार्डमा मात्रै हेर्ने हो भने 80 घर जति प्रभावित हुँदो रहेछ क्या।
80 घर जति प्रभावित हुँदो रहेछन् उनीहरू होइन। त्यसले गर्दाखेरि यो कायम गर्न सक्यो भने यो सरकारले, तपाईँको मेरो भन्नु केही छैन, यो 21 साल अनुसार खोला लगे पनि हुन्छ, म एकदम तयार। मेरो त्यहाँ त त्यहाँ मैले लेखेरै राखेको थिएँ, त्यहाँ के अरे वालमै मैले टाँसेको थिएँ होइन। तपाईँको जम्मा 31 आना जग्गा चाहिँ मेरो उतापट्टि खोलाले र बाटोले 31 आना जग्गा खान्छ, झन्डै 2 रोपनी जग्गा खान्छ, 2 रोपनी जग्गा खान्छ भने खाएको छ होइन। अनि त्यतिखेर त्यो छलफलमा दुईपटक हामी 64 सालको छलफल, 64देखि 66सम्मको एउटा छलफल र पछि 73 र 74को छलफलमा यो कुरा सबै त्यो उपत्यका प्राधिकरणको त्यतिखेरको सम्बन्धित को व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू र यहाँको लोकल मान्छे, हामी सरजमिनमा बसेको मान्छेलाई जम्मैलाई थाहा छ। त्यो थाहा भएको हुनाले नै त्यो कम्पाउन्ड उहाँहरूले लगाइदिनु भएको क्या, करिडोरको कम्पाउन्ड।